नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 8 गते शनिबार, सन् 2024 जुन 22 तारिक, जेठ शुक्ल पक्षको पूर्णिमा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भागबण्डामा 8 देशका लागि राजदूत सिफारिस। भारत, अमेरिका, दक्षिण कोरिया, डेनमार्क र मलेसिया एमालेको भागमा, जसपालाई साउदी अरब र स्पेन, बेलायत माओवादीलाई।
जेठमा आयात निर्यात बढे पनि समग्र वैदेशिक व्यापार घट्यो। 11 महिनामा 3.5 अर्बको सिमेन्ट र क्लिङ्कर निर्यात।
अबको 2 वर्षभित्र नेपाल अतिकम विकसितबाट विकासशील देशमा रूपान्तरण हुँदै स्तरोन्नति हुँदा पर्न सक्ने असर कम गर्ने सरकारको रणनीति, हानि नोक्सानी भन्दा लाभ धेरै हुने दावी।
हाम्रो अवस्था अलिकति चाहिँ नि अन्तर्राष्ट्रिय कम्युनिटीमा माथि जाने अवस्था हुन्छ। यो एकदमै सकारात्मक कुरा छ र यसले हाम्रो चाहिँ नेसनल प्राइड एउटा चाहिँ बढाउँछ।
चीनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 38 पुग्यो। मुसलधारे वर्षापछिको बाढीले जनजीवन प्रभावित, उद्धार र राहतको काम चल्दै।
र टी20 विश्वकप सुपर 8को दोस्रो खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 7 रनले हरायो। दुई आयोजक अमेरिका र वेस्ट इन्डिज केही बेरमा खेल्दै। युरोकप फुटबलमा फ्रान्स र नेदरल्यान्ड्सको बराबरी, युक्रेन र अस्ट्रिया विजयी।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले भारतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी सहित 8 देशका लागि राजदूत सिफारिस गरेको छ। राजदूत सिफारिस गरिएका 8 मध्ये एमालेबाट 5, जनता समाजवादी पार्टी जसपाबाट 2 र माओवादीका 1 जना रहेका छन्। भारत, अमेरिका, दक्षिण कोरिया, डेनमार्क र मलेसिया एमालेको भागमा परेको छ। अब जसपालाई साउदी अरब र स्पेन तथा बेलायत माओवादीको भागमा परेको छ। मन्त्री परिषदको हिजोको बैठकले अमेरिकाका लागि पूर्व सचिव चन्द्र घिमिरे, दक्षिण कोरियाका लागि मानवाधिकारवादी सुशील प्याकुरेल, डेनमार्कका लागि सुम्निमा तुलाधर, मलेसियाका लागि नेत्रप्रसाद तिमिल्सिना, बेलायतका लागि बिजन पन्त, साउदी अरबका लागि अप्सम्यान खान मुसलमान र स्पेनका लागि पुष्पराज राजकर्णिकारलाई राजदूतमा सिफारिस गरेको हो। मुसलमान र राजकर्णिकार जसपाबाट तथा पन्त माओवादीबाट सिफारिस हुनुभएको हो। अरू 5 जना एमालेको कोटाबाट राजदूत सिफारिस भएका हुन्। अहिले 11 देशमा राजदूत खाली छन्। अझै इजरायल, कतार र पोर्चुगलमा राजदूत सिफारिस गर्न बाँकी छ। राजनीतिक भागबण्डा अनुसार 2वटा राजदूतको कोटा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले नाम टुङ्गो लगाउन सकेको छैन। सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको एक महिनाभित्रै 8 देशमा नयाँ राजदूत सिफारिस गरिएको हो।
जेठमा आयात निर्यात उल्लेख्य बढे पनि गएको वर्षको तुलनामा समग्र वैदेशिक व्यापार घटेको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको 11 महिनाको तथ्याङ्क अनुसार सबैभन्दा धेरै जेठमा 1 खर्ब 50 अर्ब 34 करोडको वस्तु आयात भएको छ। 13 अर्ब 8 करोडको वस्तु निर्यात भयो। 11 महिनाको तुलना गर्दा आयात निर्यात भएको रकम सबैभन्दा धेरै हो। वैशाखमा 1 खर्ब 35 अर्ब 98 करोडको आयात र 12 अर्ब 22 करोडको निर्यात भएको तथ्याङ्क छ। जेठमा आइपुग्दा आयात निर्यात धेरै बढेको छ, तर चालु आर्थिक वर्षको जेठसम्म भने 14 खर्ब 53 अर्ब 70 करोडको आयात भएको छ। यो रकम 79-80 को 11 महिनाको तुलनामा 1.84% कमी हो। जानकारहरूका अनुसार धान, मकै, गहुँ, तरकारी, फलफुलमा समेत परनिर्भर हुँदा आयात निकै बढेको छ। तेलहनमा पनि आयातमै निर्भर हुनुपर्ने बाध्यता छ। तेस्रो देशबाट कच्चा पदार्थका रूपमा आयात हुने भटमास, सनफ्लावर तेलले यहाँ स्वदेशीको माग धान्नु परेको छ। यी वस्तुको उत्पादन बढाउन सके आयात घटाउन सकिने जानकार बताउँछन्, तर उत्पादन बढाउन सकिएको छैन, जसले गर्दा अर्बौं रुपैयाँको कृषि वस्तु आयात भइरहेको छ।
नेपालीले फुड सप्लिमेन्टको प्रयोगमा रुचि देखाउन थालेका छन्। चालु आर्थिक वर्षमा मात्रै 5,10,000 किलो फुड सप्लिमेन्ट आयात भएको छ। तर यसको प्रयोगबारे पोषणविदहरूबीच भने विवाद छ। शरीरमा भिटामिन, मिनरल र अरू आवश्यक तत्त्व खानीबाट पूर्ति नभएको भन्दै नेपालीले हरेक वर्ष लाखौं किलो फुड सप्लिमेन्ट लिने गरेका छन्। उनीहरू फुड सप्लिमेन्ट अर्थात् खाद्य पूरक अर्थात् न्युट्रोलाइजिकल औषधिको रूपमा खाइरहेका छन्। विशेष गरी भिटामिनहरू जस्तै vitamin A, B, B1, B2, B5, B6, B12, C, D, E विभिन्न किसिमका हर्मोन र प्रोटिन फुड सप्लिमेन्टको रूपमा प्रयोग भइरहेका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्रै 5,10,000 किलो फुड सप्लिमेन्ट नेपालमा आयात भएको छ। यसको मूल्य 1 अर्ब 9 करोड बराबर छ। यसबाट 57 करोड राजस्व सङ्कलन भएको विभागका निर्देशक पुण्य विक्रम खड्का बताउनुहुन्छ। चालु आर्थिक वर्षमा मात्रै 5,10,000 किलो आयात, यसको प्रयोगबारे भने पोषणविद बीच नै मतभेद भनेर आजको नयाँ पत्रिकाले खबर लेखेको छ।
यस्तै चालु आर्थिक वर्षको 11 महिनामा 3 अर्ब 65 करोड 71 लाख 61 हजार रुपैयाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ। गएको आर्थिक वर्षको त्यही अवधिमा 67 करोड 76 लाख 53 हजार रुपैयाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। यस वर्ष 1 अर्ब 83 करोड 24 लाख रुपैयाँको 21,47,737 टन सिमेन्ट निर्यात भएको विभागले जनाएको छ। यस्तै 1 अर्ब 82 करोड 46 लाख 89 हजार रुपैयाँ बराबरको 4,96,773 टन क्लिङ्कर निर्यात भएको विभागले जनाएको छ। चालु आर्थिक वर्षमा 5 अर्ब रुपैयाँको सिमेन्ट र क्लिङ्कर निर्यात गर्ने लक्ष्य भए पनि 11 महिनामा 3 अर्बको मात्रै निर्यात भएको नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। पछिल्ला वर्ष पाल्पा सिमेन्टको तानसेन, अर्घाखाँची, बालाजी र सर्वोत्तम सिमेन्ट भारतमा निर्यात हुन थालेका छन्। यद्यपि गुणस्तर चिन्ह अनिवार्य हुँदा निर्यात गर्न भारतकै गुणस्तर चिन्ह लिनुपर्छ। स्वदेशी सिमेन्ट एक दर्जनभन्दा बढी उद्योगले गुणस्तर चिन्हका लागि आवेदन दिए पनि चारवटाले मात्रै चिन्ह पाएको थापाको भनाइ छ। 11 महिनामा 3.5 अर्बको सिमेन्ट र क्लिङ्कर निर्यात भएको खबर कान्तिपुर दैनिकले छापेको छ।
भूमण्डलीय उष्मीकरण अर्थात् ग्लोबल वार्मिङका कारण प्राकृतिक स्रोतहरू सुकेर पानीको समस्या बढ्दै गए पनि खानेपानी क्षेत्रमा सरकारको लगानी घट्दै गएको छ। खानेपानीको माग बढ्दै गएको अवस्थामा यस क्षेत्रमा बजेट वृद्धि हुनुको सट्टा घट्दै जाँदा खानेपानी व्यवस्थापनमा थप चुनौतीको सामना गर्नुपर्ने अवस्था बन्दै गएको छ। हरेक वर्ष बजेटको आकार वृद्धि हुँदै गए पनि विगत 5 वर्षदेखि खानेपानी क्षेत्रको बजेट खुम्चिँदै गएको खानेपानी मन्त्रालयका पदाधिकारीको भनाइरहेको खबर गोरखापत्रले छापेको छ। आर्थिक वर्ष 2077-78 मा खानेपानी मन्त्रालयका लागि कुल बजेटको 2.92% बजेट विनियोजन गरिएको थियो भने आर्थिक वर्ष 2081-82 मा कुल बजेटको 1.43% मात्र बजेट विनियोजन गरिएको छ। प्रतिशतको हिसाबले हेर्ने हो भने 5 वर्षको अवधिमा आधाभन्दा कम भएको छ। यसैबीच मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी पथान्तरण तत्काल बन्द नहुने भएको छ। यसअघि बाढी पहिरोको जोखिमका कारण सिन्धुपाल्चोकको अम्बाथानको आयोजनाको सुरुङको मूलद्वार हिजोदेखि बन्द गर्ने भनिएको थियो, तर मुहान क्षेत्रमा पानी नपरेको र खोलाको पानी सफा नै रहेकाले तत्काल सुरुङ बन्द नगरिने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ।
कायाकैरनमा नेपाल अति कम विकसितबाट विकासशील देशमा स्तर उन्नति हुँदा पर्न सक्ने असर कम गर्ने रणनीति बारेको जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भागबण्डामा 8 देशका लागि राजदूत सिफारिस, भारत, अमेरिका, दक्षिण कोरिया, डेनमार्क र मलेसिया एमालेको भागमा, जसपालाई साउदी अरब र स्पेन, बेलायत माओवादीलाई। जेठमा आयात निर्यात बढे पनि समग्र वैदेशिक व्यापार घट्यो। 11 महिनामा 3.5 अर्बको सिमेन्ट र क्लिङ्कर निर्यात, खानेपानी व्यवस्थापनमा चुनौती, माग बढ्दो तर लगानी घट्दो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरो खस्दा अवरुद्ध भएको सडक खुलेको छ। पहिरोका कारण गैराती झण्डै 1 बजेतिर अवरुद्ध भएको सडक अघि बिहान 5:30 बजेदेखि दुईतर्फी नै खुलेको हो। सडक अवरुद्ध हुँदा रोकिएका गाडी गन्तव्यतर्फ लागेका मुगलिन प्रहरीले जनाएको छ। 4 घण्टाभन्दा बढी समयसम्म रोकिएका गाडी एकैपटक चल्न थालेकोले अहिले मुगलिन नारायणगढ सडकमा गाडीको चाप छ। प्रहरीले ओभरटेक नगरी गाडी चलाउन आग्रह गरेको छ।
अबको 2 वर्ष अर्थात् सन् 2026 भित्र नेपाल अति कम विकसितबाट विकासशील देशमा रूपान्तरण हुँदैछ। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभाले बङ्गलादेश र लाओससँगै नेपाललाई अति कम विकसित अर्थात् एलडीसीबाट स्तर उन्नति गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। यो अनुमोदनसँगै नेपालले गरिब देशको सूचीबाट विकासशील देशमा रूपान्तरण हुनका लागि 5 वर्षको संक्रमणकालीन समय अवधि पाएको थियो। 5 वर्षको अवधि सन् 2026मा सकिँदैछ। नेपालले आर्थिक जोखिम, मानव सूचकाङ्क जस्ता मापदण्ड पूरा गरिसकेको हुँदा विकासशील देशको सूचीमा पुग्ने निश्चित जस्तै छ। नेपाल विकासशील देशको सूचीमा समावेश हुँदै गर्दा पर्न सक्ने असर र हुन सक्ने फाइदा चाहिँ के छन् त? थप जानकारी सुनौ यो सामग्रीमा।
नेपाल 5 दशकदेखि अतिकम विकसित अर्थात् गरिब देशको सूचीमा छ। अहिले अतिकम विकसित देशका रूपमा रहेको नेपालले व्यापारमा छुट, विकास सहायतामा अनुदान छुट, केही छात्रवृत्ति तथा अन्तर्राष्ट्रिय फोरममा भाग लिन जाँदा त्यसको आर्थिक दायित्व नपर्ने लगायतका सुविधा पाइरहेको छ। तर स्तर उन्नतिपछि ती सुविधा गुम्ने भएकोले त्यसबाट पर्ने प्रभावलाई कसरी कम गर्ने भन्ने बारे बहस भइरहेको छ। स्तर उन्नति अघि र पछिको अवस्थामा अन्तर्राष्ट्रिय व्यापार, विकास सहायता परिचालन लगायतका क्षेत्रमा पक्कै फरक हुनेछ। राष्ट्रिय योजना आयोगका सहसचिव एवं प्रवक्ता एमलाल भूषाल।
अब यसमा दुईटा कुरा भयो। एउटा चाहिँ नि हाम्रो नेसनल प्राइड पनि बढ्ने भयो, अलिकति चाहिँ नि हाई ऱ्याङ्किङ कम्युनिटीसँग हाम्रो साथ सहयोग समन्वय हुने भयो र हामीले पाएका केही छुट सुविधाहरू चाहिँ नि घट्न सक्ने सम्भावना र त्यसलाई चाहिँ हाम्रो पक्षमा कसरी पार्न सकिन्छ भनेर नेगोसिएसन गर्ने कुराहरू पनि छन्।
हालै सार्वजनिक 16औं पञ्चवर्षीय योजनामा पनि अल्पविकसित देशबाट स्तर उन्नतिको लक्ष्य राखिएको छ। अतिकम विकसित देशबाट स्तर उन्नति हुँदा विभिन्न क्षेत्रमा पर्न सक्ने सम्भावित असर र त्यसको न्यूनीकरणका लागि गर्नुपर्ने योजनासहित सरकारले रणनीति नै तय गरेको छ। राष्ट्रिय योजना आयोगले लामो समयको अध्ययनपछि नेपालको अतिकम विकसित देशबाट स्तर उन्नति र सहज संक्रमणकालीन रणनीति Nepal LDC graduation smooth transition strategy ल्याएको छ। यसमा मुख्य गरी स्तरोन्नतिका क्रममा विभिन्न क्षेत्रमा पर्ने असर न्यूनीकरण गर्ने र स्तरोन्नति पछिको लाभ कसरी लिने भन्ने विषय समेटिएको राष्ट्रिय योजना आयोगका सहसचिव एवं प्रवक्ता भूषाल बताउनुहुन्छ।
हामीले जसरी अहिले कन्सेसनल लोन पाएका छौँ त्यसलाई चाहिँ अलिक निरन्तरता दिनको निम्ति नेगोसिएसन गर्ने एउटा विषय छ अझै। अनि हामीले चाहिँ जुन व्यापार गरेर अन्तर्राष्ट्रिय कम्युनिटीमा हामीले चाहिँ ट्यारिफ लगायतका केही कुराहरू छुट सुविधाहरू छ नि, त्यसलाई पनि चाहिँ अब केही समयको निम्ति हामीलाई यो छुट सुविधाहरू दिनुपर्छ भनेर नेगोसिएसन गर्ने कुराहरू पनि हामीले त्यसमा यो रणनीति पत्रमा राखेका छौँ। यसले के हुन्छ त भन्दाखेरि हाम्रो फाइनेन्सियल सेक्टर चाहिँ हाम्रो जुन लगानीका कुराहरूमा पनि यसले भरथेक गर्छ, हामीलाई चाहिँ त्यसले नोक्सानी हुँदैन। इन्टरनेसनल कम्युनिटीमा हामी चाहिँ अब एलडिसीबाट ग्रेजुएट भइसकेपछि कसरी प्रस्तुत हुने भन्ने कुराहरू पनि त्यसमा छ।
कतिपय विज्ञले एलडीसीबाट माथि उक्लनु भनेको हामी गरिब छौँ भन्ने भावनाको अन्त्य हुनु पनि हो भन्छन्। तर सँगसँगै देशको आर्थिक सामर्थ्य नबढाई अर्थात् आफै थप बलियो नबनी विकासशील देशको सूचीमा उक्लिँदा लाभभन्दा हानि धेरै हुन सक्ने पनि केही जानकारको मत छ। नेपालले अतिकम विकसित देशको हैसियतमा अहिले युरोप लगायतका क्षेत्रमा भन्साररहित सुविधा पाइरहेको छ। अर्थात् नेपालबाट निर्यात हुने वस्तुले विभिन्न देशमा भन्सार महसुल तिर्नु नपर्ने हुँदा केही वस्तुको मूल्य सस्तो पर्छ र त्यसबाट निर्यात बढ्ने अवसर छ। तर स्तरोन्नतिमा पुग्दा केही हानिभन्दा लाभ नै धेरै हुने राष्ट्रिय योजना आयोगको दाबी छ। व्यापार, वैदेशिक सहायता, अनुदान जस्ता क्षेत्रमा अहिले पाइरहेको सुविधाको तुलनामा विकासशील देशमा स्तरोन्नति हुँदा हुने लाभ धेरै रहेको योजना आयोगका सहसचिव यामलाल भूषालको तर्क छ।
अब हामी चाहिँ अलिकति हाम्रो स्ट्याटस हाई हुन्छ र त्यसमा चाहिँ इन्टरनेसनल कम्युनिटीबाट जुन लगानी गर्ने कुराहरू छ नि, त्यसले गर्दा इन्टरनेसनल कम्युनिटीको लगानी बढ्न सक्छ, आर्थिक वृद्धिमा त्यसले साथ सहयोग गर्न सक्छ, इम्प्लोइमेन्ट जेनेरेसनमा सहयोग गर्न सक्छ। त्यसैले हाम्रो स्ट्याटस इन्टरनेसनल कम्युनिटीमा जति पनि हामी अति कम विकसित मुलुकको दर्जामा रहेको एउटा चाहिँ आइडेन्टिटी थियो, त्यसबाट हामी माथि जाने हाम्रो अवस्था अलिकति चाहिँ नि अन्तर्राष्ट्रिय कम्युनिटीमा माथि जाने अवस्था हुन्छ। यो एकदमै सकारात्मक कुरा छ र यसले हाम्रो चाहिँ नेसनल प्राइड एउटा चाहिँ बढाउँछ।
बैंक तथा वित्तीय संस्थाले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरी आफ्ना ग्राहकलाई विशिष्टगत सेवा दिँदा नेपाल राष्ट्र बैंकले तय गरिदिएको भन्दा बढी शुल्क लिन पाउँदैनन्। त्यसैले यस्तो कामका लागि बैंक तथा वित्तीय संस्थाले कति शुल्क लिन पाउँछन् भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले दिने सेवा आफैले उपलब्ध गराउन नसकेको अवस्थामा आफ्ना ग्राहकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरी विशिष्टीकृत सेवा उपलब्ध गराउँछन्। यसरी अरू संस्थाबाट लिएर आफ्ना ग्राहकलाई सेवा उपलब्ध गराउँदा सो सेवा जति रकममा खरिद गरेको हो, ग्राहकबाट लिने शुल्क खरिद गरेको भन्दा बढी हुनु हुँदैन। उदाहरणको लागि ग्राहकको कर्जा सूचना लिँदा लाग्ने शुल्कको कुरा गरौँ न। कर्जा सूचना लिँदा कर्जा सूचना केन्द्रले जति शुल्क लिन्छ, ग्राहकबाट त्योभन्दा बढी शुल्क लिन पाइँदैन। यदि कुनै बैंक तथा वित्तीय संस्थाले अरू संस्थासँग शुल्क तिरेर लिएको सेवाको शुल्क ग्राहकसँग असुल गर्दा खरिद गरेको भन्दा बढी लिएको छ भने नेपाल राष्ट्र ब्याङ्कमा गुनासो गर्नुपर्छ। केही आधारभूत सेवामा भने नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि शुल्क लिन नपाइने व्यवस्था गरेको कुरा पनि थाहा पाइरहनुपर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बझाङको सुर्मा गाउँपालिका 1 बिछडाका भीम बोहरा परिवारसहित गएको वैशाख 15मा उपचुनावमा मतदान गरी भोलिपल्टै ठाडे लेकतर्फ हिँड्नु भएको थियो। एक दिन पैदल दूरीको ठाडे लेकमा उहाँको परिवार 20 वर्षदेखि यार्चा टिप्दै आएको छ। हरेक वर्ष वैशाखदेखि असारसम्म परिवारै त्यही लेकमा बसेर यार्चा खोज्छ। यस वर्ष पनि आमा बुवा, भाइ, श्रीमती र 6 महिनाकी छोरीसहित ठाडे पुगेको उहाँको 8 जनाको परिवार असारै नपर्खी जेठ 22मै फर्कियो। किरा नै पाइँदैन, खालि त्यहाँ बसेर के गर्ने, हामी मात्रै होइन अरू पनि जेठमै फर्किसके, उहाँले भन्नुभयो। परिवारमा धेरैजना हुनेले खाएको खर्च उठ्ने जति किरा पाए होलान्, कतिपयले त उल्टै ऋण बोकेर फर्किएका छन्। खर्च लगानी समेत उठ्ने गरी यार्चा नपाएका कारण धेरैजसो ऋणमा डुबेको उहाँले बताउनुभयो। तातो लुगा, पाल, दाल, चामल, नुन, तेल गरेर एक महिनामा एकजनाकै खर्च 30-40 हजार रुपैयाँ हुन्छ।
केही केहीले त 400-500 किरा पनि नटिपिकनै फर्किएका छन्। उहाँले भन्नुभयो, गएको वर्ष 15 लाखको यार्चा बेचेको परिवारले यस वर्ष मुस्किलले 5 लाख रुपैयाँ कमाई हुने अनुमान गरेको छ। बझाङको सुरमा भएर सबैभन्दा धेरै यार्चा सङ्कलनका लागि जाने साइपाल क्षेत्रका पाटन पनि सिजन नसकिँदै रित्तिन थालेका छन्। यार्चा नभेट्टाएपछि धेरैजसो रित्तो हात घर फर्किरहेका छन्। हिउँ नपरेका कारण यार्चा पाउनै मुस्किल छ। पाइएका पनि कम गुणस्तरको भएकोले मूल्य कम रहेको छ। पोहोर 1000 रुपैयाँ प्रति गोटा बिक्री भएको यार्चाले यस वर्ष 800 भन्दा पनि बढी भाउ पाएन। परिवारमा धेरैजना हुनेले खाएको खर्च उठ्ने जति किरा पाए, तर कतिपय उल्टै ऋण बोकेर फर्किएका छन्। यार्चाको आश सामलको नाश शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। चीनमा मुसलधारे वर्षाका कारण बाढी आउँदा ज्यान गुमाउनेको संख्या 38 पुगेको छ। दक्षिण चीनको गुआङडोङ प्रान्तमा यो हप्ताको मुसलधारे वर्षा र बाढीबाट मर्नेको संख्या बढेर 38 पुगेको विपदमा सक्रिय अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। बाढी र पहिरोबाट हजारौं घर र सडक क्षतिग्रस्त भएका छन्। केही क्षेत्रमा यो हप्ता शताब्दीकै ठूलो बाढी आएको प्रारम्भिक अनुमान छ। फँसेका मानिसको खोजी र उद्धार काम भइरहेको छ। मुसलधारे वर्षाबाट 55,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। जलवायु परिवर्तनले ठूलो वर्षा र लु जस्ता चरम मौसमी प्रतिकूल अवस्था निम्त्याएको विज्ञहरूले बताएका छन्।
अब केही खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटमा सुपर 8को दोस्रो खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 7 रनले हराएको छ। ड्रायन स्यामी क्रिकेट मैदानमा गैराती भएको खेलमा साबिक उपाधि विजेता इङ्ल्यान्ड 7 रनले पराजित भयो। दक्षिण अफ्रिकाले दिएको 164 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 156 रन मात्रै बनाउन सक्यो। उसका ह्यारी ब्रुकले सर्वाधिक 53 रन बनाए। दक्षिण अफ्रिकाका कागिसो रबडा र केशव महाराजले समान 2 विकेट लिए। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 163 रन बनाएको थियो। उसका क्विन्टन डिककले सर्वाधिक 65 रन बनाए। डेभिड मिलरले 43 रन जोडे। इङ्ल्यान्डका जोर्फा आचरले 3 तथा मोइन अली र आदिल रसिदले समान 1 विकेट लिए। यसअघि आफ्नो पहिलो खेलमा दक्षिण अफ्रिकाले अमेरिकालाई 18 रनले र इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 8 विकेटले हराएको थियो। आइसिसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा अहिले दुई आयोजक देश अमेरिका र वेस्ट इन्डिज खेलिरहेका छन्। ब्रिजटाउनमा टस जितेर वेस्ट इन्डिजले पहिला फिल्डिङ रोजेको छ। ब्याटिङ थालेको अमेरिकाले ताजा अवस्थामा 2 ओभर 2 बलमा 1 विकेट गुमाएर 10 रन जोडेको छ। आयोजक देश अमेरिकाले पहिलो पटक टी20 विश्वकप खेलेको हो र पहिलो खेलमै पहिलो पटकको सहभागितामै अमेरिका सुपर 8मा पुग्न सफल भएको हो। वेस्ट इन्डिजको यो 9औं सहभागिता हो। उसले 2 पटक उपाधि जितिसकेको छ। आजै टी20 विश्वकप क्रिकेटमा भारत र बङ्गलादेश नेपाली समय अनुसार बेलुका 8:15 बजे खेल्दैछन्।
क्रिकेटपछि अब फुटबलको प्रसङ्ग। युरोकप फुटबलमा फ्रान्स र नेदरल्यान्ड्सले गोलरहित बराबरी खेलेका छन्। लाइपजिगमा आज बिहान भएको समूहको आफ्नो दोस्रो खेलमा फ्रान्स र नेदरल्यान्ड्सले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। फ्रान्सका केलियन एम्बापेले चोटका कारण यो खेल खेलेनन्। दुवै टोलीको दुई खेलमा 4 अङ्क भएको छ। गोल अन्तरका आधारमा नेदरल्यान्ड समूह डीमा शीर्ष स्थानमा र फ्रान्स दोस्रोमा छ। यही समूहको अर्को खेलमा अस्ट्रियाले पोल्यान्डलाई 3-1 गोलले हराएको छ। जितसँगै अस्ट्रिया तेस्रो र पोल्यान्ड पुछारमा छ। गैराती भएको समूह ईको खेलमा युक्रेनले स्लोभाकियालाई 2-1 हरायो। स्लोभाकियाले खेलको 17औं मिनटमा अग्रता लिएको थियो तर जोगाउन सकेन। युक्रेनले खेलको 54 र 80 मिनटमा गोल गर्यो। समूह ईमा 3 टोलीको समान 3 अङ्क भएको छ। यो खेल खेलेको रोमानिया 3 अङ्कसहित शीर्ष र 2 खेल खेलेको युक्रेन दोस्रो र स्लोभाकिया तेस्रो स्थानमा छ। अहिले कोपा अमेरिका फुटबलमा पेरु र चिली खेलिरहेका छन्। समूह को यो खेल टेक्सासमा भइरहेको छ। खेलको 39औं मिनटमा दुवै तर्फबाट गोल हुन सकेको छैन। यसअघि हिजो भएको पहिलो खेलमा साबिक विजेता अर्जेन्टिनाले क्यानाडालाई 2-0 गोलले हराएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। एसिड तथा जलन पीडितलाई सम्बोधन गर्ने गरी छुट्टै कानुनको गृहकार्य थालिएको छ। एसिड आक्रमणमा परेकी रासोपा सांसद बिन्दबासिनी कंसाकारले समग्र जलन पीडितको न्यायका लागि गैर सरकारी विधेयकको तयारीमा जुटेको बताउनु भएको छ।
नेपाल पत्रकार महासंघले आउँदो 22 गते मतदान गर्ने गरी महाधिवेशनको चुनावी कार्यतालिका सार्वजनिक गरेको छ। महासंघको केन्द्रीय निर्वाचन समितिले चुनावी कार्यतालिका प्रकाशन गरेको हो। चुनावी तालिका अनुसार असार 22 गते बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ।
देशकै चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो स्थापना दिवसमा हिजो चियापान कार्यक्रम गरेको छ। राजनीतिका साथै विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा केन्द्रीय कार्यालय बालाजुमा चियापान कार्यक्रम भएको हो।
अर्थतन्त्रमा देखिएको मन्दीको प्रभाव नेपालका औषधि उद्योगमा पनि देखिन थालेको छ। नेपालमा दर्ता भएका 132 मध्ये 86वटा औषधि उद्योग सञ्चालनमा रहेका थिए। सञ्चालनमा रहेका मध्ये झण्डै 9वटा औषधि उद्योग भने विभिन्न कारणले उत्पादन गर्न नसक्ने अवस्थामा पुगेका खबर कान्तिपुर दैनिकले छापेको छ।
कायाकैरनमा अब पालो उखानको।
भाग्ने मान्छेलाई बाटो चाहिँदैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भागबण्डामा 8 देशका लागि राजदूत सिफारिस। भारत, अमेरिका, दक्षिण कोरिया, डेनमार्क र मलेसिया एमालेको भागमा। जसपालाई साउदी अरब र स्पेन, बेलायत माओवादीलाई।
जेठमा आयात निर्यात बढे पनि समग्र वैदेशिक व्यापार घट्यो। 11 महिनामा 3.5 अर्बको सिमेन्ट र क्लिङ्कर निर्यात।
अबको 2 वर्षभित्र नेपाल अतिकम विकसितबाट विकासशील देशमा रूपान्तरण हुँदै स्तर उन्नति हुँदा पर्न सक्ने असर कम गर्ने सरकारको रणनीति, हानि नोक्सानी भन्दा लाभ धेरै हुने दावी।
चीनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 38 पुग्यो। मुसलधारे वर्षापछिको बाढीले जनजीवन प्रभावित, उद्धार र राहतको काम चल्दै।
र T20 विश्वकप सुपर 8को दोस्रो खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 7 रनले हरायो। दुई आयोजक अमेरिका र वेस्टइन्डिज बीचको खेल चल्दै। युरोकप फुटबलमा फ्रान्स र नेदरल्यान्ड्सको बराबरी, युक्रेन र अस्ट्रिया विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौँ। जता फर्के नि कर, जे गरे नि कर मात्रै उठाउने विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मान्छे बाटोमा हिँडिरहेका छन्। बाटोको छेउमा एउटा ठुलो बोर्ड छ अनि त्यो बोर्डमा लेखिएको छ सङ्घीय कर, प्रदेश कर, स्थानीय कर। त्यो देखेर रन्थनिएका ती मान्छे भन्दैछन्, होइन यो सरकार हो कि सरकर हो हँ? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।